दर्शक महानुभाव, नेपाली नेता न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका समाचार आजको अपडेटमा दिन गइराखेका छौँ। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीको बारे पनि महत्त्वपूर्ण अपडेट आएको छ र चितवनमा गोली चलेको समाचार आजको समाचारमा। यतिखेर नेकपा एमाले रासोपाका कार्यकर्ताबीच विभिन्न ठाउँमा मुभमेन्ट र एकले अर्काका पार्टी कार्यालय र झन्डा जलाउने क्रम जारी। झापामा कस्तो छ त प्रभाव, यसबारेमा पनि विशेष अपडेट। निर्वाचन भाड्ने गरी गतिविधि गर्न थाल्यो एमाले। एमाले अध्यक्ष ओलीले दिए रविलाई यस्तो चेतावनी। बालेन शाहलाई रोक्ने प्रयास गर्दै झापामा। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धादिङ बस दुर्घटना, 19 जनाको मृत्यु, छानबिन गर्न समिति गठन गर्ने सरकारको निर्णय। दर्शकवृन्द, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडामा भएको बस दुर्घटनामा ज्यान गुमाएका 19 जना मध्ये 9 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस सोमबार बिहान अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल त्रिशुली नदी किनारमा खसेर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परी मृत्यु भएका अन्य 10 जनाको भने अझै पहिचान खुल्न सकेको छैन। दुर्घटनामा मृत्यु भई शनाखत हुनेहरूमा एकजना विदेशी नागरिक सहित 9 जना रहेका छन्। ज्यान गुमाउनेमा 24 वर्षीय बेलायती नागरिक सोइवार्ड डोमिनिक इथान, कास्कीको पोखरा महानगरपालिका 30 का करिब 40 वर्षीय विवेक बास्तोला, स्याङ्जा वालिङ घर भई हाल काठमाडौँ नागार्जुन बस्ने 63 वर्षीय चन्द्रबहादुर कुँवर, तनहुँको ब्यास नगरपालिका 4 का 40 वर्षीय ओमकुमार मल्ल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का 30 वर्षीय इन्जिनियर ठकुरी रहेका छन्। त्यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 की 55 वर्षीय विष्णुमाया ढकाल, काठमाडौँको बौद्ध टुसालका 42 वर्षीय लोपसाम गोले, तनहुँको भीमात नगरपालिका 6 का 45 वर्षीय हरिप्रसाद सिगदेल र पाल्पाको तानसेन नगरपालिका 2 का 55 वर्षीय नवीन श्रेष्ठको पनि पहिचान खुलेको प्रहरीले जनाएको छ। शनाखत हुन बाँकी रहेका 10 जना मृतकमध्ये 7 जना पुरुष र 3 जना महिला रहेका छन्। तीमध्ये एकजना पुरुषको भने काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार बसमा चालकसहित 29 जना पुरुष र 15 जना महिला गरी जम्मा 44 जना यात्रु सवार थिए। राति करिब 1:30 बजेको समयमा भएको उक्त दुर्घटनाको खबर प्राप्त हुन साथ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुनिन्टारबाट खटिएको गोताखोर टोली र स्थानीयको सहकार्यमा तत्काल उद्धार कार्य सुरु गरिएको थियो। दुर्घटनामा परी घाइते भएका 25 जनाको हाल विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट उद्धार गरिएका घाइतेहरूलाई सुरुमा मलेखु स्थित राजमार्ग सामुदायिक अस्पताल, टिचिङ अस्पताल मलेखु र जिल्ला अस्पताल धादिङ बेसीमा उपचारका लागि पठाइएको थियो। त्यहाँबाट थप उपचारका लागि गम्भीर घाइतेहरूलाई काठमाडौँ पुर्याइएको हो। हाल 14 जना घाइतेको काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा, 10 जनाको कलङ्की स्थित नेसनल मेडिकल कलेजमा र एकजनाको मलखु स्थित टिचिङ अस्पतालमा उपचार भइराखेको छ। उक्त घटनाको सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले हामीलाई जानकारी दिएको छ। गृह मन्त्रालयले धादिङ बस दुर्घटनाको छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। दुर्घटनामा ठूलो धनजनको क्षति भएपछि सोमबार गृह मन्त्रालयमा बसेको गृहमन्त्री ओमप्रकाश अर्याल, भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, यातायात व्यवसायी महासंघ, तीनवटै सुरक्षा निकायका प्रमुखहरू र सरकारवाला निकायहरूबीच छलफलले छानबिन समिति बनाउने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले नयाँ दलको नाममा राजनीति गरिरहेकाहरू नियुक्ति पाएपछि कोही पनि स्वतन्त्र नहुने र अन्ततः नेतृत्वप्रति नै वफादार हुने बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिगदेलले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै राजेन्द्र प्रसाद लिगदेलले भने, बालेनले भन्ने मान्छे प्रधानमन्त्री भए भने भए अरे मानिलिउँ, उनीहरूले पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, स्वतन्त्र र विज्ञ मान्छेलाई नियुक्ति गर्छौँ भनेर कसैलाई नियुक्ति गरेरे, तर नियुक्ति गरेको दिनदेखि त्यो मान्छे उनीहरूको भयो कि भएन, भोलि बालेनले भ्रष्टाचार गर्यो भने त्यो मान्छेले कारबाही गर्न सक्छ कि सक्दैन। मतदातालाई भोटको महत्त्व बुझाउँदै राजेन्द्र प्रसाद लिगदेलले चुनावको बेला मात्र नेताहरूले जनतालाई नमस्कार गर्ने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। अहिले बाटोमा घरमा जहाँ देखियो त्यहीँ कोट्याएर भए पनि नमस्कार गर्छन्, तर 21 गतेपछि तपाईँले ब्यालेट पेपरमा छाप लगाएर फर्किएपछि कसैले तपाईलाई नमस्कार गर्दैन। त्यसैले भोटमा ठूलो शक्ति छ, यसको सही प्रयोग गर्नुहोस्। उनले पटक पटक असफल भएका ठूला दल र तिनै व्यवस्थालाई दोहोऱ्याएर भोट दिँदा जनताले नै दुःख पाउने बताएका छन्। गलत मान्छे र गलत पार्टीलाई भोट दिएपछि दुःख कसले पाउँछ? तपाई आफैले पाउने हो। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भ्रष्टाचार निर्मूल पार्न राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन अपिल गरेका छन्। भ्रष्टाचारीहरूको टाउको माथि जाँतो चलाउने मन छ भने एकचोटि राप्रपालाई मद्दत गर्नुहोस्। हामी आमाको रगत खानु सरह मानेर भ्रष्टाचार गर्दैनौँ। उनले आफ्नो लामो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै जुनसुकै मन्दिरमा छिर्न सक्ने चुनौती समेत दिएका छन्। सम्बोधनका क्रममा राजेन्द्र प्रसाद लिग्देलले हिन्दू राष्ट्रको एजेन्डाबारे स्पष्टीकरण दिए। उनले राप्रपाले भनेको हिन्दू राष्ट्र सहिष्णुतामा आधारित भएको र यसले अन्य धर्मलाई निषेध नगर्ने बताएका छन्। हामीले भनेको हिन्दू राष्ट्र काटमार गर्नेवाला होइन, भाइचारामा आधारित हो। नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको पालामा हतियार बनाउनेदेखि लड्नेसम्म मुसलमानहरूको योगदान छ। हिन्दू राष्ट्र हुँदा अल्पसंख्यकहरू राज्यबाट झन सुरक्षित हुन्छन्। आफू लिम्बूको छोरा भएर किराँत धर्म लेख्ने भए पनि देशको पहिचानका लागि हिन्दू राष्ट्रको पक्षमा उभिएको लिग्देलको भनाइ छ। अध्यक्ष लिग्देलले प्रज्वल, ताहिर र स्वाति लगायतका उम्मेद्वारहरूलाई हलो चिन्हमा मतदान गरी विजय गराउन मतदातासँग आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचन देश बनाउने कि देशलाई खाल्टोमा हाल्ने भन्ने दुई धारको लडाईँमा जनताहरूले अब यसलाई दिगो प्राथमिकतामा राखेर एकपटक भने राप्रपालाई भोट दिन उनले आग्रह गरिरहेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा राजावादी आन्दोलनमा होमिएका दुर्गा प्रसाई यतिखेर जेलमा छँदा राप्रपाले भने राजावादी दुर्गा प्रसाईलाई तुरुन्तै छोड्न समेत आग्रह गरिरहेको छ र यसपालि भोट राप्रपालाई दिन आग्रह गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनाव आउन मात्रै केही दिन बाँकी छ। यो पटकको चुनावमा कैयौँ नयाँ अनुहार चुनावी प्रतिस्पर्धामा छन्। पटक पटक प्रधानमन्त्री भइसकेकाहरूदेखि भर्खरै उमेर पुगेका उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। दशकौंदेखि सत्तालाई खेलौना बनाइरहेको आरोप समेत लाग्ने गरेका केही पूर्व प्रधानमन्त्रीहरू भने अझै थाकेका छैनन्। यो निर्वाचनमा पनि आउन प्रयास गर्दा गर्दै काङ्ग्रेस हाँकिरहेका शेरबहादुर देउबा कतै पछारिए, उम्मेदवारी दिएर पनि फिर्ता लिएका बाबुराम भट्टराई कतै थन्किए र झलनाथ खनालले खै किन हो निर्वाचन क्षेत्र नै छाडिदिए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सोही पार्टीका सहसंयोजक माधव कुमार नेपाल अहिले पनि चुनावी मैदानमा छन्। अघिल्लो पटक 2079 सालमै चुनावी महासङ्ग्राम नजिकै जाँदा सामाजिक सञ्जालमा नो not again अभियान व्यापक फैलियो। पाका भएका, धेरै पटक अवसर पाएका तथा राजनीतिलाई आफ्नो स्वार्थमा गिजुलेर देशको वैभवलाई स्वाहा बनाएका नेताहरूलाई अब आराम दिनुपर्ने सन्देश त्यो बेला ह्यासट्याग सहित फैलिएको थियो। यद्यपि तत्कालका लागि चुनावी नतिजामा त्यसको असर देखिएन, तर चुनिएर आएकाहरूले पूरा कार्यकाल आफ्नो जिम्मेवारी सम्हाल्न पाएनन्। अघिल्लो चुनावमै देखिएको यो अभिव्यक्तिको सघन संवेगसँगै केही सस्ता संशय समेत उजागर भइसकेको थियो, तर पनि सत्तालाई शक्ति बनाइराखेकाहरूले त्यसलाई वास्ता गरेनन् वा गर्ने चाहेनन्। गणतन्त्र आएको 2 दशक हुने लाग्दा यस कालखण्डमा पटक पटक सरकार फेरिए, तर देश र नागरिकको अवस्था फेरिएन। बरु नेता र नाता गोताको जीवन कायापलट बन्यो। देश चरम कुशासन र भ्रष्टाचारमा चुर्लोमा डुबी थाल्यो। त्यसैको विरुद्धमा गत भाद्रमा सिङ्गो एक जेन्जी पुस्ताको आक्रोश विस्फोट भएको विश्लेषकहरूले नै बताउने गरेका छन्। जेन्जी विद्रोहपछि बनेको अन्तरिम सरकारले निकासको टुङ्गो दिन निर्वाचन गर्दैछ। यो निर्वाचनमा धेरै नयाँ उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। पटक पटक चुनाव लड्दै आएका नेताहरू पनि मैदानमै छन्। पटक पटक चुनाव लडिरहने र सत्ताको केन्द्र वरिपरि नै घुमिरहने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल आउँदो निर्वाचनको लागि उम्मेद्वार छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो पटक पनि झापा क्षेत्र 5बाट उम्मेद्वार छन्। विक्रमसम्म 2048 सालको आम निर्वाचनमा झापा 6बाट निर्वाचित भएका ओली त्यसपछि आम निर्वाचन 2051मा पनि झापा 6बाट निर्वाचित भएका थिए। आम निर्वाचन 2056 झापा 2 र झापा 6बाट निर्वाचित भएका ओली संविधान सभा निर्वाचन 2064मा पनि झापा 7बाट पराजित भए। उनलाई तत्कालीन माओवादीका विश्वदीप लिग्देल लिम्बुले हराएका थिए। लिम्बुले 16,079 भोट पाउँदा ओली जम्मा 14,959 मत पाएर पराजित हुनु परेको थियो। संविधान सभा निर्वाचन 2070 झापा 7बाट निर्वाचित भएका ओली प्रतिनिधि सभा निर्वाचन 74मा झापा 5बाट निर्वाचित भएका थिए। 79 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा पनि उनी उक्त क्षेत्रबाट निर्वाचन जितेर आए। त्यस्तै माओवादी केन्द्रको समर्थकमा 2074 सालको प्रतिनिधि सभा निर्वाचनपछि नेकपा एमाले प्रतिनिधि सभा सबैभन्दा ठूलो दल बनेपछि ओली 2074 फागुन 3मा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। त्यसबेला उनी 2078 वैशाख 30 गतेसम्म प्रधानमन्त्री थिए। 2078 वैशाख 30मा ओली तेस्रो पटक प्रधानमन्त्री भएका थिए भने त्यो बेला उनले 2078 असार 29 गते प्रधानमन्त्री।